माइली माइली।
ए विनिता, विनिता, एकपल्ट आइज नानी, एकपल्ट फोन हान्दैन। ल।
माइली माइली।
आन्टी, फोन त अरू कोहीलाई लागेन त, माइली दिदीलाई मात्रै लाग्यो। बोल्नु त।
कसले फोन गर्यो? ए आमाले। हेलो।
हेलो।
आमा नमस्कार।
नमस्कार बा, नमस्कार भाग्य नानी भएस्। अनि छोरी तँलाई कस्तो छ बा, सन्चै त छ?
आमा किन यस्तो आत्तिएर बोल्नु भएको? सन्चै छु म, केही पिर नगर्नुहोस् है।
तिमीहरू भन्नु त भन्छौ नि सबैले, पिर नगर पिर नगर। तिमीहरूले पिर नगर भन्दैमा पिर नहुने हो र? मनले मान्छ त अनि। सबै छोरछोरी टाढा भए, अलिकति यसो चाँडो आमालाई फोन गरौँ भन्ने पनि छैन तिमीहरूलाई। जे गरे पनि आमाको मन जस्तो चाहिँ छोरीहरूको मन हुँदो रहेनछ। होइन, के बिधे निठुरी भएका हो तिमीहरू?
आमा त्यस्तो होइन क्या, तपाईँलाई नसम्झेको कुनै पल नै हुँदैन। अब घरका कहिले के कहिले के अनेक समस्याहरूले गर्दाखेरि भेट्न आउनै पाइँदैन।
ल ल नानी हो, आफ्नो घर व्यवहार टार्दै गर। मेरो त खै के भएको के भएको, जिउ पनि भारी भइरहेछ, त्यति विधि सन्चो पनि छैन। मेरो ज्यानै अर्कै जस्तो कस्तो कस्तो लागिरहेछ। अब त म मर्छु होला। म मरेपछि आउने जाने गर, म बाँचिन्जेल आउने जाने नगर है।
आन्टी किन यस्तो कुरा गर्नुभएको? माइली दिदीलाई पिर पर्छ, घर भएको मान्छे।
पर्दैन नानी, के को पिर पर्नु तिनीहरूलाई? आफ्नो घरमा बसेका छन्, उनीहरूलाई घर व्यवहारले पिरेको छ, मेरो के को पिर पर्नु?
हेर न, बोल्दा बोल्दै फोन काट्नुभयो। अब यताबाट फेरि फोन गरौँ भने पैसै छैन मोबाइलमा। आमाले यस्तो कहिल्यै भन्नुहुन्थेन, के भएछ, किन यति धेरै चित्त दुखाउनु भएछ? पक्कै केही न केही भएको छ आमालाई। आज म आमालाई भेट्न जानु पर्यो। घरमा आशालाई अलि सन्चो भएको छ, शर्मिला दिदी पनि यहीँ हुनुहुन्छ, साथी भइहाल्छ। यही बेलामा बरु गएर भेटेर आइहाल्नु पर्यो, छिट्टै जानु पर्यो।
पिर पर्ने भएको भएदेखि त त्यति टाढा पनि होइन। अहिले त फेरि त्यस्तो हिँड्न पनि पर्दैन, गाडी छ। आमा एक्लै छे, के गरी होली भन्ने हुन्छ नि त। अनि खोरेर बिहान आयो, दिनभरि आमासँग बस्यो, गफ गर्यो, अनि बेलुका घर गयो हुँदैन।
हो के र हुन त।
न एकपल्ट आएका छन्, न चाँडै फोन गर्छन् न आउँछन्। आफूलाई चाहिँ नानी एक्लै बस्यो, ती पकायो, कस्तो पिर पर्छ, कस्तो के मनै त्यसै आत्तिएर धड्किरहन्छ। अब उनीहरूलाई केही मतलबै छैन।
पिर नगर्नु आन्टी, अब आउनुहुन्छ होला नि। आन्टी मेरो त घर घाँस काट्ने काम छ, म जान्छु है अब।
ल बा ल।
तपाईँ पिर नगर्नु के, यस्तो बिरामी मान्छे पिर गरेपछि आफैलाई नोक्सानी हुन्छ।
अब त्यो त हो बा, अब तिम्रो नि घरमा काम छ। म अब यसरी फोन तिमीलाई नि गाह्रो होला भनेर के नानी बोलाउनु पर्यो, आउनु पर्यो, अनि त्यही भएर यहाँसम्म आएकी।
केही गाह्रो हुन्न कि आन्टी मलाई, तपाईँ निर्धक्क भएर बोलाउनु। फोन मात्रै होइन त, जे काम परे पनि मलाई बोलाउनु, हुमा सम्झेर बोलाउनु, म आएर सब गरिदिन्छु के।
ल बा ल।
बाटो बाटोमा नबोलाउनु है अब मलाई।
ल बा ल, मैले त छोरीलाई दुःख हुन्छ फेरि मेरो घरसम्म आउनुपर्छ भनेर जान्छ।
केही दुःख हुन्न आन्टी मलाई। म जान्छु आमा, घाँस काट्नु छ।
अब म पनि जान्छु बा अब।
ल जानु है, केही पिर नगर्नु है।
ल बा ल, आइया आइया ईश्वर। ल।
के भएको होला दिदी? मैले त कहिले सोचेकै थिइनँ हिरा यसरी बिग्रेला भनेर त।
के हो कि जति बेला मेरै मात्रै कुरा काट्ने, मेरै मात्रै कुरा काट्ने, अरू काम छैन? मेरो कुरा नकाटी खाएकै नपस्ने तिमीहरूलाई। चुप चुप, एक शब्द बोली होइन दुईटाले। अहिले गाउँले थाहा पाउँछन्। आमा पनि भन्दिनँ, आन्टी पनि भन्दिनँ, मैले काटिदिन्छु, मैले काटिदिन्छु।
ए भनेपछि हाम्रो छोराले आमाको घाँटीको तिलहरी तान्ने भयो है। तैँले त्यही बेलामा खुर्पाले त्यसको हात छिनाउन किन सकिनस्? किन केही भनिनस् तैँले?
मैले के भन्ने हो त्यसलाई? उल्टो मलाई खुर्पाले काट्छु भन्दै थियो। यो सब तिम्रो कारणले भएको। अब एउटा बाइक किनिदिएको भए यो सबै लफडा त हुन्थेन।
हो, मेरै कारणले बिग्रेको हो छोरो। अब मेरै कारणले सप्रिन्छ। त्यसको बिहा नगर्दी भएन। बिहा गरेपछि धेरै मान्छे सुध्रेको मैले पनि देखेको छु।
अँ गरिदिन्छौ नि बिहे, कसरी गरिदिन्छौ? हँ, छोरोलाई पुरै गाँजाले लट्याएर राखेको छ, शरीर त के मुन्टोसम्म उठाउन नसक्ने भएको छ। अनि त्यस्तो अवस्थाको छोरालाई कसरी बिहे गरिदिन्छौ के?
जसरी गरे पनि मैले गरिदिन्छु नि, त्यो मेरो कुरो हो। तैँले किन टाउको दुखाउनु पर्यो?
किन ठुलो स्वर गर्न लाग्यो के? झगडा नगरौँ न, गाउँलेले सुन्यो भनेदेखि बेइज्जत हुन्छ। कस्तो खुसी थियो हाम्रो परिवार, हाँसी खुसी रहन्थ्यौँ। आज आएर कसको नजर लागेर यस्तो दिन देख्नु परिरहेछ। छोरीको घरबार बिग्रेर त्यस्तो हालतमा राति राति आइपुगेकी छ, छोरो आफै बिग्रियो। यो सब यस्तो कसैको आँखा लाग्यो कि के भएको यस्तो भइरहेछ। अब यो झगडा गरेर होइन कि सल्लाह गरेर गरौँ न ल।
चुप लाग त, बढी नबोल। तिमीहरू आमा छोरा छोरी सबै मिलेर मलाई पागल बनाउन लागिसक्यौ। म केही सोच्नै नसक्ने भइसकेको छु। के यहाँ हेरिरहेको? जा भित्र मुन्टी। तिमीहरू यहाँ कोही नआऊ, यहाँ तेरा छोराछोरीसँग बस त, मलाई एक्लै बस्न दे।
यो हुमालाई फोन हान्नु पर्यो। हेलो हुमा, काम गर्दैछस् होला नि? सुन्न, आमाले आज कस्तो अर्कै कुरा गर्नुभयो कि फोन गरेर। अब म मरेपछि मात्रै तिमीहरू आउने जाने गरे, म बाँचुन्जेल नआऊ भन्नुभयो। आमालाई सन्चो छैन क्या जस्तो लागेको छ के। भेट्न जाऊँ न है। साइनलाई फोन गरेको, बाबु बिरामी छ, बरु तिमीहरू छिट्टो गएर आमालाई सम्झाएर आऊ न भन्यो। ठुल्दिदीलाई फोन हानेको लाग्दै लागेन। अब त र म त भयौँ बाँकी, त्यहाँ मिलन चोकमा भेटौँ अनि जाऊँ न है। हुन्छ त, छिट्टो गरेर आइज। म त हतार हतारमा घरमा पनि राम्ररी सल्लाह नगरी निस्किहालेको, म त आधा बाटो आइसकेँ। ल ल छिट्टो आइज है।
बाबु कहाँ जान लाग्यो तिमी?
चुप, मसँग बोल्ने होइन कोही। मलाई रिस उठ्यो भने मैले बाबुआमा भन्दिनँ, मारिदिन्छु, मैले मारिदिन्छु।
स्याबास छोरा, कस्तो राम्रो कुरा। मलाई आज पनि याद छ त्यो दिन, जुन दिन त जन्मेको थियो।
दाइ,
है
किन बोलाउनु भएको हो? मिलतिर जान हो?
होइन कान्छा, मिलतिर जानु होइन, तेरो भाउजूले छोरो जन्माई,
के भन्नु हो?
छोरो जन्माई तेरी भाउजूले। त अब हो के अरे तेरो भतिज जन्म्यो।
ए भतिजो जन्मियो, खुसी लाग्यो दाइ।
म त यसै खुसी छु नि कान्छा।
अब हाम्रो कुलमा छोरा जन्मिएको नि त पहिलो।
अब के गर्नु पर्यो भने कान्छा, यो खुसियालीमा सबै आफन्तलाई बोलाएर मजाले भोज खुवाउनु पर्यो, गाउँलेहरू पनि सबैलाई बोलाउनु पर्यो।
हजुर दाइ,
तैँले गाउँभरिको रोजा खसी लिएर आइज।
रक्सी लिएर आइज।
रक्सी होइन, अहिले चाहिँ खसी ल्याउने हो, रक्सी पनि खालास इति इति है। ल यहाँ 15,000 रुपियाँ दाम छ, यो राख। 15,000 त नपर्ला, जति सुकै ठुलो खसी भए पनि बाँकी उब्रेको तँलाई बक्सिस भयो।
ओहो दाइ, यस्तो धुमधाम गर्ने र भने अब दोडी छोरी जन्मिँदा त केही पनि गरेनौ त।
यो कान्छो पनि के के बोल्छ बोल्छ, छोरा जन्मिँदाको खुसी अर्कै हुन्छ क्या। त मरालाई के थाहा, तेरो भाग्यमा त छोरै छैनन्, छोरी छोरी भए त। अब हेर, पहिला दुईटी छोरी जन्मिँदा फेरि मलाई यत्रो खुसी यत्रो बधाई सधाई कसले दिएको थियो? अहिले छोरो जन्मिँदा फेरि 7 गाउँका ठुला महाजनहरू मुखियाहरू सबैले फोन गरेर ल बधाई छ भनेर भने। यो खुसी कहाँबाट पाउने त? ल ल, अब धेरै कुरा सुनेर नबस त, अब धेरै कुरा सुनेर नबस, गाउँतिर गएर सबका सबलाई खबर गर।
के भन्नु भएको दाइ?
ल गइहाल,
निम्ता भन्ने हुन्छ दाइ, म गएर भनिदिइहाल्छु।
जा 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 जा, ल स्याबास।
ल ल ल दाइ, ल दाइ। ए दाइ, दाइ,
म ठ्याक्क बाहिर निस्किन लाग्थेँ, टुप्लुकै आइपुगेछ। के भयो कान्छा?
मेरो छोरी जन्मियो, हाम्रो घरमा जाऊ न हेर्नुहोस्।
छोरी जन्मियो?
अँ,
ओहो, छोरी जन्मिँदा यस्तो खुसी, बाटामा नाच्दै आएको त कति न ठुलो युद्ध जित्यो जस्तो भयो है तँलाई। तेरो घरमा छोरी त परारै पनि जन्मिया थियो, झन् परार साल पनि जन्मेकै हो, पोहोर पनि जन्मेकै हो, हुँदा हुँदा 4वटा छोरी भइसके, अझै छोरी जन्म्यो।
किन त्यसो भन्छौ क्या दाइ? अब छोरा भए पनि छोरी भए पनि मेरै सन्तान हो क्या अरे, हामीले भनेर हुन्छ र भने। अब भगवान्ले जे दिन्छन् त्यही हात थाप्ने त हो नि हामीले। के गर्नु दाइ, म त मेरो छोरी जन्मी भनेर दाइ खुसी होलान् भनेर सुनाउन आएको, दाइ त कस्तो दुखी पो भए। अनि दाइ सुत्केरी उतार्न आफूसँग एक रुपियाँ पनि छैन, अब माग्न कहाँ जाउँ? मलाई अलिकति पैसा पनि देऊ, अनि तिमी पनि हिँड हाम्रो घर।
पैसा त तँलाई अब मैले नदिए कसले दिन्छ त नि, पैसा त दिम्ला। अब यसपालि त छोरो जन्मेला भनेर आश गरेर बसेको, छोरी जन्मियो दाई भनेर नाच्दै आउँछस्। खै अब छोरो जन्मेको भए पो धन आउँछ, सधैँ छोरी छोरी। ल धेरै त छैन, 1000 रुपियाँ छ, यसैले काम चला पुरा। त्यसैले छोरी जन्मिँदा पनि के को धेरै धेरै खर्च गर्ने हो र? अहिले त जाँदै गर, यताउता गर, म पछि आउँला। ल जा। छोरी जन्मिँदा यस्तो खुसी, यसरी त जन्मिँदा त्यस्तो खुसी भएको म त हुर्किँदै जाँदा कहिल्यै खुसी हुन पाइनँ। अब म के गरौँ त तेरो लागि छोरा, म मर्न पर्यो।
जाबो बाइक किनिदिनु भन्दा मर्न सजिलो लाग्छ भने मर्दा हुन्छ। यदि बाँच्न मन छ भने छिटो बुलेट बाइक किनिदिने, नत्र भने कि आफै मर्ने कि मै मारिदिउँला। जाबो बुलेट बाइक किन्नु पनि ल्याउने गरेछ।
जेठाजु के भयो हजुरलाई? अलि आत्तिनु भएको जस्तो देख्छु नि।
हे के भएको छैन, के भन्न आएको थियो, बस।
जेठाजु आज सपनामा तपाईँको भाइ आए, कहिल्यै नआउने मान्छे आज आएर के के बोले के के बोले। अन्तिममा त तैँले साह्रै दुःख पाइस्, तँलाई छिट्टै लिन आउँछु भने। मलाई त साह्रै डर लाग्यो, एकदम मन आत्यो, घर बस्नु मन लागेन।
त्यही भएर आएकी, अर्को काम त केही पनि छैन।
कान्छालाई त मैले पनि अहिले भर्खरै सम्झिरहेको थिएँ बुहारी। खै त्यसको आत्मा कता भड्किरहेको हो कि? ऊ बेला मन फुकाएर दान दक्षिणा पनि गर्न पाइएन। के गर्ने होला त? कतै मठ मन्दिरतिर गएर पुरेत बोलाएर दान दक्षिणा गर्ने पो हो कि?
खै के गर्ने के गर्ने, अब घरै बसौँ भने के लाउने के खाने, ऋण कसरी तिर्ने हो। अब म काम गर्न जाऊँ भने आमा एक्लै हुनुहुन्छ। जिन्दगी देखेर दिक्कै लागिसक्यो मलाई त।
त्यस्तो दिक्क मान्नुहुन्न के नानी, सबै कुरा एकै दिनमा ठिकठाक नहोला, तर एक दिन त ठिकठाक हुन्छ नि, होइन र?
हो न त।
ए गुइठी आएकी रहेछ, कहिले आएछ नानी? मलाई त केही थाहै भएन।
आन्टी हिजो आयौँ।
ए
खै आन्टी अब के भन्ने, राम्रो भइन आए भए पो सबै ठाउँ घुम्न जाने, सबैलाई भेट्न मन लाग्ने हो। कर्म बिग्रिन आएपछि त अब कसैलाई भेट्न मन पनि लाग्दैन, घुम्न मन पनि लाग्दैन, यस्तै छ आन्टी।
हेर न कान्छी, यसलाई यसको लोग्नेले घरबाट पिटेर निकाल्दैछ। तिम्रो जेठाजु र मैले उसलाई गाली गरेर पिटेको बदला लिएको अरे ज्वाइँले।
ज्वाइँले
जता हेऱ्यो त्यतै लथालिङ्ग भताभुङ्ग छ है कान्छी। छोरीको हालत यस्तो छ, छोरोमा एउटा बाइक किन्दैन भनेर गाँजा र रक्सीमा चुर भएर हिँडिरहेछ। यही पिरले होला तिम्रो जेठाजु पनि कता हिँडे कता हिँडे, छैनन् घरमा नि।
के भएको होला कि दिदी यस्तो जता हेऱ्यो लाथालिङ्ग भाताभिङ्ग, के भएको होला यस्तो?
कान्छी, तिमी छोरा भएन भनेर चिन्ता नगर है। हेर त हामीलाई छोराले रुवाएको, आज यो दिन देख्नु परिरहेछ, छोरा भएर के गर्नु।
आ दिदी लिन्न म त चिन्ता न चिन्ता, भए जोडा हो नभए छोरी न छोरा हो। दिदी मेरा पनि त चार बहिनी छोरी छन्, मलाई पानी तिर्खा लागेको जस्तै तिनीहरूलाई भेट्न, तिनीहरूलाई देख्न, तिनीहरूको आवाज सुन्न त्यत्तिकै तिर्सना लाग्छ। भएर के गर्नु, न फोन गर्छन् न भेट हुन्छ न तिर्सना नै भेटिन्छ। त्यस्तै हो दिदी। बिचरा गुइठी पनि यस्तो भएर आएछ। आजकलका केटाहरू यस्तै हुन् क्या दिदी, अलिकता राम्रोसँग नबुझिकन त्यसै हाम फाल्न नहुने। के भन्नु, यो पनि भाग्यमै लेखेको त होला नि। चिन्ता नलिनु दिदी, यस्तै हो दुःख सुख भनेको, के गर्नु। अब म पनि जान्छु दिदी घर। ल
उहाँ छोरीले मलाई एक रात पनि बास दिइनी, यहाँ आमाले ठिक्कै पार्छिन्।
भयो भयो, धेरै नकरा। कर्मले बाहा लगाइरहेको बेला धेरै छुच्चो हुनु हुँदैन।
ए हुमा,
के हो कि आमाले त टहरो बनाउनु भएछ त, मलाई थाहै नै।
अघि कस्तो राम्रो बनाए है, कसले बनाइदियो हाम्रो आमालाई फेरि।
ए साँच्चै चुकुल्ला त
बास कहाँ जानुभएछ आमा फेरि? कतै एउटा ताल पनि छैन है हाम्रो घर।
कहाँ जानुभयो कि? मलाई त कस्तो डर लागिरहेछ आमाले त्यस्तो भने सुनेर।
कतै छरछिमेकमा जानुभयो होला कि, नातेल न त पनि फेरि।
आमा, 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 कहीँ बोल्नुहुन्न ए।
कतै जानुभयो होला कि छरछिमेकतिर। ए आमा आउनुभयो के उमा, हेर्न आमा आउनुभयो। कहाँ जानुभएको थियो कि?
आमा कहाँ जानुभएको थियो आमा? बिहान किन त्यस्तो भन्नुभयो फोन गरेर? म मर्छु भन्ने किन भन्नुभएको त्यस्तो भन्नु त?
अब किन भने बस बसेर कुरा गर्न, बस
बस्नु। कहाँ जानुभएको थियो के?
बस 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 त बस नानी, म त्यहाँ अर्को छ नि।
ए ल, कहाँ जानुभएको थियो आमा भन्नु न।
त्यो गाउँतिर गएको थिएँ बा, कहाँ जानु एक्लै, जहाँ गए नि भइगयो नि। अब तिमीहरूलाई मेरो याद आउँदैन, मेरो माया छैन, अब मलाई पनि के को बुढा छैनन्, तिमीहरूले वास्ता गर्दैनौ। म एक्लो मान्छे, जहाँ गए नि भयो, जे गरे नि भयो, मरे नि भयो, बाँचे नि भयो।
कति एउटै कुरा दोहोऱ्याइरहेको कि आमा, अब के गर्ने त, एक्लै भयो भनेर पिर मानेर हुन्छ त?
हामी यहीँ बस्छौँ भन्दा पनि घर गरेर खानुपर्छ, जाऊ जस्तो भए पनि घरमै बस्नुपर्छ भन्ने, अनि फेरि एक्लै भयो भनेर रुनी। नरुनुहोस् अब।
तिमीहरूलाई भोक लाग्यो होला छोरी हो, तिमीहरूले केही नास्ता गर्यौ, केही खायौ?
छैन आमा छैन, हजुरलाई देखेपछि भोक जति जम्मै मेटियो, पेटभरि भयो। अनि आमा अघि तपाईँले फोनमा किन त्यस्तो भन्नुभएको? म त कस्तो पिर लाग्यो, यति आत्तिएँ, घरमा राम्रोसँग सरसल्लाह नगरेर हाम फाल्दै आएँ म त। किन भन्नुभएको त्यस्तो?
भयो भए भयो, पिर नगर। आज सपनामा नि
ए शोभाकी आमा, शोभाकी आमा,
हो
कस्तो छ तँलाई? चिनिनस् मलाई? अझै चिनिनस् तैँले मलाई? के चिन्तिस् त तैँले? म तेरो लोग्ने क्या, मङ्गले मङ्गले। चिनिनस् अघि? के चिन्तिस् त? तँ कहाँ निदाएकी छेस् र? निदाएको जस्तो मात्रै गरेकी होस्। मनभरि पिर बोकेर पनि काहीँ निदाउन सकिन्छ। मैले माथि स्वर्गबाट हेरिरहेको छु, तैँले कति दुःख पाएकी छस् अघि। मनभरि पिर लिएर त कसरी सुत्न सकेकी छस्? सुत्न सकेकी छैनस् शोभाकी आमा। सुते जस्तो मात्रै गरेकी होस्, निदाउन सकेकी छैनस्। हो कि होइन भन् त? हो कि? शोभाकी आमा, मलाई थाहा छ तैँले साह्रै दुःख पाइस्। सबै छोरीहरूले। शोभाकी आमा, तैँले साह्रै दुःख पाइसकी। मैले सबै कुरा थाहा पाइसकेँ। छोरीहरूले पनि तँलाई साथ दिएनन्, एक्लै बसेकी छेस्। म भएको भए तँलाई साथ हुन्थ्यो, दुःख सुख जीवन बिताउन सक्थ्यौ। तर त एक्लै भइस्, रोइ रोइ बसेकी छस् अघि। म स्वर्गमा भएर के गर्नु? तेरो यो सबै दुःख देख्न सकिनँ। म अब छिट्टै तँलाई लिएर जान्छु है। मसँग जान्छेस् होइन शोभाकी आमा? बोल्न किन नबोलेकी? मसँग जान्छेस् नि? अँ, बोल्न बोल, जान्छेस् होइन? म भगवान्लाई बिन्ती गरेर तेरो लागि ठाउँ खाली गराउला, अनि बुढाबुढी सँगै बसौँला नि, हुँदैन? हुन्छ भन्न, म तँलाई छिट्टै लिन आउँछु है। शोभाकी आमा, अब त तयारी गरेर बस ल, आफन्तीहरू सबैलाई भेट। म तँलाई यसरी दुःखमा बसेको देख्न चाहन्न। म तँलाई छिट्टै लिन आउँछु है। माथि ठाउँ खाली भएपछि छिट्टै म तँलाई लिन आउँछु। जान्छेस् नि शोभाकी आमा? ए शोभाकी आमा, हुन्छ जान्छु भन्न। म अब तँलाई छिट्टै लिन आउँछु है। है शोभाकी आमा, अहिले म गएँ है त। जान्छेस् नि? किन नबोलेकी शोभाकी आमा? ए शोभाकी आमा, बोल्न किन नबोलेकी? शोभाकी आमा, ए शोभाकी आमा, शोभाकी आमा।
हे भगवान्, के भएको होला यस्तो? कहिल्यै नआउने मान्छे आज आएर आफ्नो मान्छेसँग भेटघाट गर, छरछिमेकीसँग भेटघाट गर, त मसँग जान्छेस् जानुहोस्, म ठाउँ मिलाएर राख्छु भने के भयो यस्तो? छु कि क्या हो? बुढाले साँच्चै लान्छन् कि क्या हो मलाई? छोरीहरूलाई फोन गर्नु पर्यो। फोन लगाउँ भने पनि आफूलाई आउँदैन। त्यसो उसो गऱ्यो, त्यही विनितालाई भन्नुपर्छ, जानु पर्यो त्यो विनिता ठाउँमा बरु।
त्यही भएर मलाई अब त छिट्टै मर्छु कि जस्तो लाग्यो भा।
आमा कस्तो हुने नहुने बोल्नुहुन्छ के तपाईँ? खालि मर्छु भन्ने, हामीलाई तनाव गराउने, सपनाको कुरालाई पनि कस्तो साँच्चै जस्तो गर्नुभयो होला के। अब मर्छु मर्छु नभन्नु है।
हो भनेको सपना त सपना हो नि आमा।
ल बा ल, अब हेर, म तिमीहरू जस्तो त कहिल्यै पनि हुन्न, तिमीहरू चाहिँ म जस्तो अवश्य हुन्छ। त्यतिखेर थाहा हुन्छ बुढेसकालमा एक्लै बस्नु पर्दाखेरिको पिर तनाव कस्तो हुन्छ भन्ने कुरा।
थाहा छ त आमा तपाईँलाई धेरै पिर छ भनेर। अब के गरौँ त, हामी पनि रहरले टाढा भएको होइन, बाध्यता त्यस्तै छ। अनि पिर भयो भन्दैमा आफू पनि खालि तनाव लिने, रुने, छोरीहरूलाई पनि तनाव बनाउने गर्ने हो त। हेर्नुहोस् त माइली दिदी कस्तो हाम फाल्दै आइसे घरमा सरसल्लै नगरी।
ए अनि साँच्ची माइले ज्वाइँले फोन गर्छन् कि गर्दैनन् बा? घरमा समस्या समस्या छ भन्थिएछ, मैले त सोध्न नै भुलेछु।
सबै ठिक छ आमा घरतिर। ज्वाइँले बेला बखतमा फोन गरिरहन्छन्। देउरानीलाई सुत्केरी भएदेखि खासै सन्चो छैन, कहिले कस्तो कहिले कस्तो गरिरहन्छन्, बेसरी बिरामी छिन्। देवरले भाउजू घर हेरेर बस्नुहोस्, म अब आशालाई उपचार गर्ने पैसा छैन घरमा, कतै ऋण खोज्न जानु पर्ला भन्नुहुन्थ्यो। त्यही हो समस्या। तपाईँले हाम्रो लागि फाटेको चोलीमै जुनी फेर्न लगाइसक्नुभयो, हामीले चाहिँ केही गर्न सकेनौँ। कम्तीमा तपाईँको लागि एकजोर नयाँ लुगा किनिदिने रहर छ, त्यो पनि पाएको छैन। साह्रै मन दुख्छ। झन् आज हजुरले म त अब मर्छु होला भन्दा त कस्तो गाह्रो भयो। त्यस्तो कहिले नभन्नुहोस् है।
नरो बा नरो, मेरो लागि तिमीहरूले केही पनि किनिदिनु पर्दैन। हेर्न, कहिलेकाहीँ मन बहकिँदा म जे पनि भन्छु, त्यसमा पनि पिर गरेर रुन्छ नि त। छोरी तिमीहरूले मलाई के पनि किनिदिनु पर्दैन, तर यसो कहिलेकाहीँ मेसो मिलाएर चाहिँ आउने गर, भेट गर, आमा छोरी बसेर दुई चारवटा कुरा गरेर मुख मात्रै देख्न पायो भने मलाई कति सन्चो हुन्छ, शान्ति हुन्छ। नदेखेको पनि धेरै भयो। मैले यो हुमालाई त फोनै गरेको थिएन काममा होली भनेर, के तैँले भनेर ल्याएकी होस्?
हो नि आमा, आत्तिँदै फोन गरी आमाले यस्तो यस्तो भन्नुभएको छ जाम भनी। धन्न काम गर्ने ठाउँमा साहु साहुजी राम्रो छन् र कुरा बुझ्ने छन् र समस्या बताउन बित्तिकै छुट्टी दिन्छन्।
मलाई नि त पिर पर्छ नि त भा, एक्लै छु, छोरछोरी सम्झिन्छु, बुढा त अब गइहाले फर्केर आउँदैनन्, तिमीहरू त छौ, चार चारवटा भए पनि म एक्लै छु, अनि मलाई पिर लाग्दैन। ल होइन, तिमीहरूलाई भोक लाग्यो भित्र गएर केही बनाएर खाऊ होइन, होइन
हुन्छ
म बनाएर दिन पनि सक्दिनँ के, आफै बनाएर खाऊ है। ल होइन,
हुन्छ आमा, आउनुहोस्।
अब त मेरो केही बाँकी छैन नानी, सबै आफै।
धिक्कार छ मलाई, छोरो जन्मिँदा संसारै जिते जस्तो गरेर मान्छेलाई मान्छे गनिन, आफन्त भन्ने भाइ बुहारीलाई समेत तथा नामै भने मैले। मेरो छोराले मलाई सुख देला, ठुलो मान्छे बन्ला, मैले भनेका सबै कुरा मान्ला, घर परिवार सम्हाल्ला, व्यवहार हेर्ला भनेर कति ठुलो आश गरेको। आज मलाई तथा नाम खाएर वचन लाउँछ, मारिदिन्छु भन्छ। त्यसको हातबाट मर्नुभन्दा त म आफै पनि त मर्न सक्छु नि।
नानी, ए नानी, के गरेको भए त्यो? एकछिन पख त, पख, एकछिन पख त बा, एकछिन पख। ए नानी, नानी, के गरेको भए यस्तो? यो के गरेको तिमीले? खोइ हात ल्याउ त, हात ल्याउ, आऊ आऊ, के अपहत्या गरेको तिमीले? हिँड त, हिँड। के भयो तिमीलाई? बस यहाँ। नानी, ए नानी, किन तिमीले यस्तो ठाउँमा आएर चाहिँ ज्यान फाल्न खोजेकी? हेर्दा त कलिलै छौ, को हौ तिमी भन त?
को हुँ भनौँ बा, मेरो कुनै परिचय छैन। सबैबाट घृणित भएकी घरमा आएर चेली हुँ।
अब त नरौ न, नरौ त, कुरा नघुमाइकन भन त नानी, कुरा के हो? तिम्रो घर कहाँ हो? कसकी छोरी हौ तिमी?
म मेरो बुवा आमाको नाम भनेर उनीहरूलाई बदनाम गर्न चाहन्न। म एउटा केटासँग गहिरो प्रेममा थिएँ। मैले त्यसलाई आफूलाई भन्दा पनि धेरै माया गरेको थिएँ। त्यही प्रेमको स्वरूप आज मेरो पेटमा दुई महिनाको बच्चा छ। तर त्यो केटाले अर्कैसँग बिहे गर्यो। त्यही चोट सहन नसकेर म मर्न भनेर यहाँ आएको थिएँ। तपाईँले मलाई किन बचाउनु भयो बा? अनि यत्रो जङ्गलमा तपाईँ किन आउनु भएको यहाँ?
म पनि मर्न भनेर आएको थिएँ नानी। ऊ त्यो भिरबाट हाम फाल्न लागेको थिएँ, तिमीलाई झुन्डिन लागेको देखेँ, तिमीले मलाई बचाइदियौ। यो कस्तो संयोग हो नानी।
मर्न किन नि बा?
मैले त एउटा कपुत छोरो जन्माएछु। सपुत सम्झेर उसका चाहनाहरू पुरा गर्दै रहेँ। कहिले पनि उसका चाहना पुरा गर्न सकिनँ मैले। उसले जे भन्यो त्यही पुर्याउँथेँ। अहिले त मलाई टाउकामा ठेक्छ, न आमाको कुरा सुन्छ न मेरो कुरा। अहिले त तँलाई मारिदिन्छु भनेर भन्छ नानी। भएको एउटा छोराले मारिदिन्छु भनेर भन्दा मैले सहन सकिनँ। यो जाब ज्यान फालिदिन्छु भनेर भिरबाट हाम फाल्न आएको थिएँ।
ओहो, कस्तो दुखद कुरा। कारण फरक भए पनि हामी दुइटै एकै ठाउँमा आइपुग्यौँ। सायद मेरो बुवालाई पनि मेरो यो अवस्थाको बारेमा थाहा पाएको भए यसरी नै मर्न जानुहुन्थ्यो होला। कस्तो बुवाको याद आयो।
नरौ नानी, नरौ। हामी दुईजना यस्तो ठाउँमा भेटिनु भगवानले पनि जुराएको हुनुपर्छ। सायद तिमी मेरो समस्याको समाधान हौ, म तिम्रो। नत्र भने हामी यो ठाउँमा भेटिँदैन थियो होला। नानी, तिमी अप्ठ्यारो मान्दिनौ भने केही कुरा भनौँ म?
हुन्छ, के कुरा हो भन्नु न।
मेरो छोरा अति नै बिग्रेको छ। मैले कति सुधार्न कोसिस गरेँ सकिनँ। अब त हार खाइसकेँ, मैले त्यसलाई सुधार्न सक्दिनँ। त्यसको भाग्यरेखा हेराउन भनेर ज्योतिषकोमा गएको। ज्योतिषले चाहिँ बिहा गरिदिएपछि केही मात्रामा सुध्रिन्छ भनेर आश देखाएको छ। म यत्रो सात गाउँमा चिनिएको मान्छे, मेरो छोरालाई छोरी दिनु न भनेर भन्दा बिग्रेको छोरालाई कसले छोरी दिने नानी? आश लागेको छ, बिहा गरिदिए सुध्रिन्छ भनेको छ ज्योतिषले। तिमीले मेरो छोरासँग बिहा गर नानी, तिम्रो पेटमा भएको बच्चाले पनि यो संसार देख्न पाउँछ र त्यो केटो पनि सुध्रेला। राम्रैसँग सुध्रिएछ भने तिमीहरूको जीवन पनि राम्रोसँग जाला। नै नभनिदेऊ है, म बिन्ती गर्छु नानी। नानी, के सोचेर टोलाएकी त? यो सोच्ने बेला नै होइन नानी। तिम्रो यो पेटमा भएको बच्चाले संसार देख्न पाउँछ। हेर त, हामी कस्तो ठाउँमा भेटियौँ। तिमी को, म को, भगवान्ले हामीलाई यो पुनर्जीवनको लागि भेटाइदिएको पनि त हुनसक्छ। तिमी मेरो छोरासँग बिहा गर नानी। तिमीले घर पाउँछौ, थर पाउँछौ, तिम्रो बच्चाले बाउ पाउँछ। तिमीले मलाई आफ्नो बाउ जस्तै सम्झे हुन्छ नानी। म तिमीलाई कहिल्यै बुहारी भनेर भन्ने छैन। तिम्रो बच्चाले, तिमीले र मैले पुनर्जीवन पाएका छौँ। हिँड मेरो घर जाउँ। अनि सुन, तिम्रो पेटमा बच्चा छ भन्ने कुरो कसैलाई नभन है अहिले। जाम, आऊ।
नमस्कार, म नेपाली सिरियल कथा माइलीको कलाकार टिका सानु। दर्शकवृन्द, यहाँहरूले कहाँ कहाँबाट हाम्रो सिरियल हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो सिरियललाई तपाईँहरूले दिनुभएको माया, हौसला, साथको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको भाग त यहाँहरूले सबैजनाले हेरिसक्नु भएको छ होला। कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र अब आउँदा दिनहरूमा हामीले माइली सिरियललाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ कमेन्ट गरिदिनुहोला, अमूल्य सुझाव दिनुहोला। धन्यवाद।